पार्टीभित्र द्वन्द्व रोक्न प्रचण्डको कर्णाली नेताहरूलाई निर्देशन। बन्दीपुर केबल कार एन्ड टुरिज्मले आजदेखि सर्वसाधारणलाई आइपिओ जारी। रौतहटमा सुटकेसभित्र भेटिएकी महिलाको हत्या गर्ने आरोपी घाइते अवस्थामा पक्राउ। कालीकोटमा सडक भाँसिएपछि कर्णाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध। स्ववियु सभापति र होटलकर्मीको मोटरसाइकल दुर्घटनामा मृत्यु। सुनको मूल्य पुनः वृद्धि, प्रति तोला 1,99,000मा कारोबार। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुट उपगुटमा नलागी पार्टी एकता र संगठन विस्तारमा केन्द्रित हुन कर्णाली प्रदेश कमिटिका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। माओवादीप्रति जनताको भरोसा पूर्ण बढ्दो क्रममा रहेकाले पार्टीभित्र द्वन्द्व सिर्जना गर्ने षड्यन्त्र भइरहेको बताए। पछिल्लो विभिन्न निर्वाचनहरूमा काङ्ग्रेस र एमाले मिल्दा समेत माओवादी केन्द्र निकट उम्मेद्वारहरू जितेको भन्दै उनले त्यसलाई जनविश्वास पूर्ण प्राप्त हुँदै गएको उदाहरणको रूपमा व्याख्या गरेका छन्। आज भदौ 11 गतेबाट बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले सर्वसाधारणका लागि आइपिओ जारी गरिरहेको छ। कम्पनीले 43,41,080 किता सेयर सर्वसाधारणमा जारी गरेको हो। न्यूनतम 10 देखि अधिकतम 20,000 किताको लागि आवेदन दिन सकिनेछ। सेयर निष्कासन भदौ 15 गतेसम्म खुल्ला रहनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा भदौ 25 गतेसम्म बिक्री खुल्ला हुनेछ। कम्पनीले हालै आयोजना प्रभावित र वैदेशिक रोजगारीमा रहेकाहरूलाई आइपिओ निष्कासन गरेको थियो। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली, तनहुँ र गोर्खा जिल्लाका आयोजना प्रभावित स्थानीयहरूका लागि सेयर निष्कासन गरिसकेको छ। रौतहटको गौर नगरपालिका 9 मुडबलवा प्रवेशद्वार नजिकै शनिबार राति सुटकेसभित्र 26 वर्षीय रुबी कुमारी शाह सुरीको शव फेला पारेको घटनामा संलग्न लक्ष्मण पासवानलाई प्रहरीले घाइते अवस्थामा पक्राउ गरेको छ। रुबीलाई पासवानले आफ्नै कोठामा बोलाएर हत्या गरेको खुलेको छ। पासवानले आफ्नो शरीरमा आफै आगो लगाएको आशंका प्रहरीले गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी राजु कार्कीका अनुसार बुधबार बिहान करिब 8 बजे मानव नारायण नगरपालिकाको बिसुनपुरवा मानवपुरतर्फ जाने बाटोमा पावनलाई शरीरमा आगो लगाएको अवस्थामा फेला पारिएको हो। आत्महत्याको प्रयास गरेको बुझिएपछि उनलाई नियन्त्रणमा लिई उपचारका लागि गरुडा स्थित बेटर अस्पतालमा भर्ना गरिएको डीएसपी कार्कीले जानकारी दिए। सडक भाँसिएपछि कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत जुम्ला खण्ड अवरुद्ध भएको छ। कालीकोटको कालेखोलामा सडक भाँसिएपछि यो राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। गैराती सडक भाँसिएको जानकारी प्राप्त भएपछि मर्मत सम्भारका लागि उपकरण सहित आवश्यक जनशक्ति परिचालन गरिएको सडक डिभिजन कार्यालयका प्रमुख दिपेन्द्र कुमार चौधरीले जानकारी दिए। उनले मर्मत सम्भारको काम पूरा गर्न केही समय लाग्ने भएकोले वैकल्पिक बाटो प्रयोग गर्न सम्बन्ध सबैलाई अनुरोध गरेका छन्। लामोसाँघु जिरी सडक खण्ड अन्तर्गत दोलखाको भीष्मेश्वर नगरपालिका 6 रमिते डाँडामा दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बैतेश्वर गाउँपालिका 3 मिर्गे घर भएका 26 वर्षीय श्यामबहादुर खत्री सुजन र भीमेश्वर नगरपालिका 5 माटिका 24 वर्षीय शिरीष बस्नेत रहेका जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी श्रीराम तिमल्सिनाले जानकारी दिए। शिरीष गैरशङ्कर बहुमुखी क्याम्पसका स्ववियु सभापति समेत हुन्। श्याम भने जिल्ला सदरमुकाम चरीकोट स्थित एक होटलमा कार्यरत थिए। प्रहरीका अनुसार 8899 नम्बरको मोटरसाइकल चढेर काठमाडौँबाट चरीकोटतर्फ जाँदै गरेका उनीहरू 3242 नम्बरको अर्को मोटरसाइकलसँग ठोकिएका थिए। मोटरसाइकल गए राति 9 बजेदेखि 10 बजेको बीचमा ठोकिएको अनुमान प्रहरीले गरेको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि छोराल्पो अस्पताल चरीकोटमा पठाइएकोमा केही समयमै चिकित्सकले मृतक घोषणा गरेका थिए। दुर्घटनामा 3242 नम्बरको मोटरसाइकल चालक बैतेश्वर गाउँपालिका 5 का 25 वर्षीय निर्मल खड्का सामान्य घाइते छन्। उनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। स्थानीय बजारमा सुनको मूल्य थप बढेको छ। मंगलबारको तुलनामा बुधबार सुन प्रति तोला 300 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार सुन प्रति तोला 1,99,000 रुपियाँमा कारोबार भएको छ। मंगलबार यो मूल्य 1,98,700 रुपियाँ थियो। सुनको मूल्य ऐतिहासिक उच्च स्तर नजिक पुगेको हो। यसअघि साउन 23 गते प्रति तोला 1,99,400 रुपियाँसम्म पुगेको थियो, जुन हालसम्मकै उच्च मूल्य हो। चाँदीको मूल्य भने घटेको छ। महासंघका अनुसार बुधबार प्रति तोला 2,345 रुपियाँमा कारोबार भएको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।